Guys, good morning again, back to my channel. Well, अहिले चाहिँ म चोरमारामा छु, देख्न सक्नुहुन्छ चोरमारा। अनि म चोरमारा चाहिँ किन आएको भन्दाखेरि अब छिट्टै माघे सङ्क्रान्ति आउँदैछ र माघे सङ्क्रान्तिमा चाहिँ हामी एउटा प्रोग्राममा जाँदैछौँ होइन, पर्फर्मेन्सको लागि, स्टेज पर्फर्मेन्सको लागि। सो त्यसकै लागि भनेर चोरमारा आएको, किनभने मेरो रेगुलर भ्युवरहरूलाई थाहा छँदैछ होला, मेरो एकजना साथी चोरमारा छ। अनि अहिले चाहिँ म उसको रुममा अनि ऊ र म भएर प्रोग्राम एटेन्ड गर्न जाँदैछौँ। सो त्यसको लागि चाहिँ चोरमारा आएको छु। अनि आजबाट 2 दिन जति चाहिँ हाम्रो लगातार प्र्याक्टिसहरू हुन्छ। सो प्र्याक्टिसको मुभमेन्टहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्न जाँदैछु यो भिडियोमा होइन। सो कम्बाइन गरेर 2 दिन 3 दिनको सबै एक्टिभिटिजहरू देखाउँछु। अनि प्लस सँगसँगै उसले चाहिँ भर्खर नयाँ क्लास खोलेको छ। सो आज फर्स्ट डे भनौँ न होइन। सो हामी क्लासमा जाँदैछौँ। सो यो सबै कुराहरू चाहिँ तपाईँहरूले यो भ्लगमा देख्न सक्नुहुन्छ। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, होइन भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त। So without doing delay, let's move into the vlog. ल अब चाहिँ हामी हिँड्यौँ पूजा गर्नको लागि, चट्ट हातमा अगरबत्ती लिएर होइन। क्यामेरा एङ्गल कतिको मिलेछ, मैले चाहिँ हाम्रो यो रियास नमिसको सेल्फी स्टिकबाट भ्लग बनाउँदैछु अहिले चाहिँ होइन। यहाँ चाहिँ अँध्यारो अँध्यारो छ, अब जाँदैछौँ हामी। ओहो, यो रोयो किन मोटाउँदैनन् भनेको त खाएपछि यत्रो बाटो हिँड्नुपर्ने रहेछ, सिँढी भर्याङ मात्रै होइन। ल अब जाऊँ सिधै डान्स क्लासतिर। ल गाइज, आइपुग्यौँ हामी डान्स क्लासमा। यो रह्यो अब टक्क होइन, सटर भएर यहाँ खोलियो। अब स्याट लाएर अब म तपाईँहरूलाई भित्रको माहौल देखाउँछु है। चप्पल खोल, चप्पल खोल, तलै खोल्नुपर्छ नि यार। ल यता रोए गृह प्रवेश गर्दैछन्। लोटा राखेर डाल्ने हो कि चामल राखेर चाहिँ? ओके, म देखाउँछु हजुरहरूलाई टक्क डान्स क्लास। अब भने यहाँ थोरै पूजा पाठमा पुरा हुन्छ। अनि टक्क देख्न सक्नुहुन्छ यहाँ ऐना होइन, दुईवटा छ। अनि यसलाई चाहिँ चट्ट लाएर हामीले यो साइडमा सेट गर्ने भनेको। अनि त्यसपछि यतातिर चाहिँ टक्क भिडियो सुटहरू यताउताको लागि मिल्छ। क्लास चाहिँ बवाल छ, टक्क हिजो हामीले सफा गरेर यहाँदेखि चाहिँ यसरी पर्खाल हालेको थियो होइन। टक्क अहिले चाहिँ त्यो हटाएर हामीले दामी बनाएर राखेछौँ। अब छिट्टै यहाँ डेकोरेसन पनि हुन्छ थोरै थोरै होइन। सो चोरमारावासीहरू कसैलाई डान्स सिक्न मन छ भने आउनुहोस् है त। गुरु यता केही भनिदिनु ल मेरो भ्लगमा।
आउनु होला। हाम्रो माघको महिनामा चाहिँ अब माघको महिनामा चाहिँ हाम्रो यो स्थापना भइहाल्छ, क्लास ओपनिङ भइहाल्छ।
माघको
अनि जो जो पनि चोरमारामा नजिक हुनुहुन्छ यहाँ सशस्त्र अगाडि हाम्रो डान्स क्लासको ओपनिङ भएको छ।
आइदिनु होला। ट्याक्क लोकेसन कहाँ भन्नुहुन्छ भने म देखाउँछु है त।
आउनु, सिकेर जानु।
लोकेसन चाहिँ कहाँ हो भने टक्क हाम्रो यो चोरमारा चोक भयो। यो चोकबाट हल्का भित्र छिर्ने बाटो छ। अनि यो भित्र सिधै आउँदाखेरि यहाँ चाहिँ हजुरहरूले सशस्त्र प्रहरीको देख्न सक्नुहुन्छ। अनि ट्याक्क यहाँ छ क्लास। कता जाने हो?
नटराजको छैन अनि त्यो सानो मूर्तिहरू ल्याएर
अहिले ल्याउने हो? ओके ल, हामी चाहिँ अब पूजालाई चाहिने थोरै सामग्रीहरू किन्न जाँदैछौँ। ल हामी आइपुग्यौँ यो पसलमा।
टिकाइदिनु,
यो क्यामेरा एङ्गल थोरै नमिलेको हो कि जस्तो लाग्यो।
किनकि नटराजको छ कि छैन होला मूर्ति?
ल अब चाहिँ हामी यहाँबाट यो नरिवल अनि अबिर लिएर जान्छौँ।
नटराज त्यो 5 निस्किनु।
ल गाइज, हामी सामान किनेर अब फर्किँदैछौँ। ओके गाइज, ल सामानहरू सबै ल्याइसक्यो होइन। अब हामी पूजा गर्छौँ। अनि यहाँनिर यो बकचोरी गर्न आएको यो के हो मान्छेहरू, यिनीहरूको ग्याङ ग्याङ सुन्नु परिरहेको। सो म टाइम ल्याप्समा हालेर भिडियो गर्छु अनि पूजाहरू गर्छु है। सो हेर्नुहोस्। ल गाइज, हामीले क्लास ओपनिङ हान्यौँ छोटो मिठो होइन।
ग्रान्ड ओपनिङ अझै हुनेछ भन्नु।
ग्रान्ड ओपनिङ अझै हुँदैछ हो।
यस्तो चिटिक्क परेर, चिटिक्क परेर यस्तो दामी ओपनिङ हान्ने अझै।
ल ठिक छ,
दिन हान्नुपर्छ क्या ओपनिङ के माघको 10 गते हो नि त।
हुन्छ हुन्छ। ल अब हामी खाना खान्छौँ है। ओके गाइज, ल खाना खाइयो। अब एकछिनपछि हाम्रो प्र्याक्टिस स्टार्ट हुन्छ। त्यही हो, अब 2 दिनसम्म चाहिँ रुटिन यही हुन्छ लगभग डेली बेसिसमा। ल अब हामी फेरि अब डान्स प्र्याक्टिस गर्नको लागि जान लाग्यो। जुन अघि नै देखाएको क्लासरुम थियो नि, हो त्यही हो हामी जाने। अनि अहिले चाहिँ मैले टक्कै कपडा चेन्ज गरेर हल्का कपडा लाग्छु, किनभने त्यहाँ अब अहिले एकदमै गर्मी हुन्छ प्र्याक्टिस गर्दाखेरि।
ल अब 3 दिनको प्र्याक्टिस सकियो। अनि चिसोले भेटेर मैले हिजो चाहिँ भ्लग बनाइनँ होइन। अनि अहिले चाहिँ म फर्किन लागेको रुमतिर। अनि भोलि चाहिँ हाम्रो बिहानै 7 बजेतिर यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ होइन। अहिले चाहिँ म काउसती फर्किँदैछु। काउसती गएर कामहरू छ, कपाल काट्ने अनि यसो कपडाहरू किन्ने। अलराइट गाइज, ल अहिले चाहिँ म काउसती आएर ट्रेलरमा। हजुर के अरे?
यो चेन्ज एक्सचेन्ज
छैन, त्यो पहिला बनाएर दिन्न। अहिले अघि भर्खरै उहाँसँग एउटा क्वेसन गरेँ हाम्रो देशमा अहिले चलिरहेको प्रब्लमको बारेमा। अनि उहाँको जुन छ नि जवाफ एकदमै मजाको लाग्यो कि। मुस्लिम राष्ट्र बनाउने भन्नेहरू बकवास हो नि होइन। आफ्नो धर्म सबैले फलो गर्न पायो होइन, मिलेर बस्नु पऱ्यो नि होइन।
बस्नुपर्छ दाइ।
उहाँ मुस्लिम, म हिन्दू, तर पनि कति कुरा मिल्छ होइन। अझै कतिपय क्रिस्चियन फलो गर्नेहरूले नि यस्तै सोच राख्छ। एक दुईजना त्यो कट्टर भेडाहरू हुन्छन् कि तिनीहरूको दिमागमा बुद्धि होइन गोबर भरिएको छ। भाइफुटे गबर लुटे होइन। आज हामी लड्यौँ भने भोलि पर्सि छिमेकी राष्ट्रहरूले हामीलाई हेप्छन् चेप्छन् है।
आफ्नो देश मिलेर बस्नुपर्छ।
अब यहाँ यो सकाएर म कपडा किन्न जानु छ अनि कपाल काट्न जानु छ। अलराइट गाइज, ल म कपडा किनेँ, त्यसपछि गएर कपाल पनि काटेँ, अनि त्यसपछि रुममा आइसकेँ होइन। मेरो कपाल अहिले चाहिँ यस्तो छ, यसरी काटेँ मैले, ओइ हुलियै अर्को देखिने रहेछ होइन। सो त्यही हो, अब चाहिँ अब खानासाना बनाएर खानुपर्ने हुन्छ। अनि आफ्टर लङ डेज म मेरो रुममा ब्याक भएको छु। अनि अब त्यो कपाल काट्ने ठाउँतिर अनि प्लस कपडा किन्ने ठाउँतिर चाहिँ अलि अब साँझ परिसकेको, सो अलि हतारमा थिएँ, त्यही भएर मैले भिडियो गराइनँ। तर केही छैन, I will explain in detail केही समयपछि, अलि सुत्ने टाइममा। अहिले चाहिँ म यसो अब त्यता खानासाना बनाउनु जानु लागेको। अनि त्यही हो, अब भोलिको लागि एक्साइटेड छु होइन। ल त्यही हो, भोलिको पनि खतरा भ्लग आउँछ। अनि एकछिनपछि म आजको त्यो त्यतातिर के के भयो त्यो डिटेलमा एक्सप्लेन गर्छु है त। ओके गाइज, ल म खानासाना बनाएँ, खाएँ र भ्याएँ। अनि अहिले चाहिँ यहाँ गिलासमा तातो पानी र साथमा यो मेरो औषधि लिएर अब चाहिँ खान लागेको। पहिला पहिला यार हुन्छ नि, भर्खरकै मान्छेहरूले यस्तो औषधि खाएको देख्दा के नाटक पारे होला त्यस्तो त्यस्तो लाग्थ्यो। तर अहिले आफैलाई परेपछि होइन थाहा पाइरहेको छु होइन। अब पहिला पहिला त यस्तो घाँटी दुख्यो नि यार, आफै सन्चो भयो जस्तो लाउँथ्यो। अहिले त औषधि नकिन्दासम्म नहुने यार। 810। ओके ल, यो दुईवटा औषधि खानुपर्ने छ अहिले मैले। अनि अझै एउटा छ, यो पनि। अनि यति नगरे भोलि अब प्रोग्राममा जानै नसकिएला जस्तो भयो हिजो होइन। लास्टै घाँटी त घ्यार घ्यार, छाती समेत दुखाएको यार होइन। अनि म पहिला यो औषधि खान्छु, त्यसपछि आज भएको कुराहरूमा एक्सप्लेन गर्छु है त। पानी अलि बढी तातो रहेछ, त्यही भएर औषधि निल्न झन्डै झन्डै गाह्रो भएको। ओके, सो आजको कुरा चाहिँ के हो भने म आएपछि कपडा चेन्ज गरेन है, कपडा त चेन्ज गरेन। कपडा चाहिँ के गरेँ भने निकालेँ, कपडा निकालेर फिटिङ गर्न लगाएँ। त्यसपछि फिटिङ गर्न लगाएर फिटिङ गराएर अनि फर्किएँ। अनि एउटा नयाँ कपडा किन्न गएँ, गएर आएर यी कपाल काटेँ। अनि रात परिसकेको थियो, त्यही भएर मैले त्यता चाहिँ भिडियोहरू बनाएन। अनि रुममा आएँ। अनि त्यही हो, अब भोलि चाहिँ हामी लगभग बिहान 7 कि 8 बजे यहाँबाट हिँड्छौँ होला। अब अस्ति नै सल्लाह भए अनुसार चाहिँ त्यही हो। अनि अहिले चाहिँ म चोरमाराबाट एक्लै आएँ, अनि साथी चाहिँ आएको छैन, ऊ चाहिँ भोलि बिहान 6-7 बजेतिर आइपुग्छु भनेछ। अनि ऊ आएपछि त्यही 7-8 बजेसम्म चाहिँ हिँड्छ होला हामी यहाँबाट। प्रोग्राम चाहिँ बेलुका 7 बजेदेखि 10 बजेसम्म छ, भनेपछि हामी बिहान गएर अनि रेस्ट गरेर अनि बेलुका टक्क प्रोग्राम एटेन्ड गर्न मिल्छ। प्लान पनि त्यही हो। अनि भोलि हिँड्छौँ। सो यति नै थियो, देखिसक्नुभयो। मैले हिजो एक दिन चाहिँ पुरा भ्लग नै बनाइनँ, किनभने एकदमै कन्डिसन अलिक ठिक थिएन। अनि पछि अलि मिलेपछि चाहिँ फेरि प्र्याक्टिस गर्न सुरु गरिहालेँ। सो त्यही हो, अब आज यति नै भयो, यो भ्लग यतैतिर इन्ड हान्ने होला। अब गएर सुत्नु पनि पऱ्यो, भोलि बिहान उठेर एकछिन प्र्याक्टिस नै गर्छु। प्लस अब प्याकिङहरू गर्न छ। अब म फेरि त्यहाँ अर्खलामा प्रोग्राम एटेन्ड गर्न मात्र नभइकन त्यही त्यसै घरतिर पनि जान लागेको, पहाड घरतिर। अनि सङ्क्रान्ति लाउँदैछ, सङ्क्रान्ति मनाउन बोलाउनु भएको छ। सो त्यही भएर अब प्याकिङहरू पनि गर्नु छ, सामानहरू। सो बाँकी कुरा भोलिको भ्लगमा भेटेर गरौँला।
भन्दै आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छु। बाँकी अब हाम्रो अर्खालामा योपालि फर्स्ट टाइम हो प्रोग्राम। अब त्यो भिडियोहरू चाहिँ अब भोलिको अर्को भ्लगमा आउँछ। सो त्यही हो, अरू कुरा चाहिँ नेक्स्ट भ्लगमा गर्दै गरौँला। अनि यो भ्लग चाहिँ यतैतिर टुङ्गाउन चाहन्छु। जसले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, एकदमै धन्यवाद। अनि यस्तै साथ सपोर्ट गरिराख्नु होला भन्दै आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा छिटै भेटौँला। Take care, bye bye.